नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी मिस्टेकली पर्मानेन्ट रूपमा डिलिट भएको फाइल ल्यापटप कम्प्युटरहरूबाट अथवा कुनै मेमोरीहरूबाट कसरी रिकभर गर्ने, त्यसलाई कसरी फिर्ता ल्याउने भन्ने कुरा सिक्न गइरहेछौँ। यसको लागि इन्टरनेटको आवश्यकता पर्दछ। इन्टरनेट अन गरेर कुनै ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर गुगलमा जानुहोस्। गुगलमा गएर रिकुबा RECUVA type गरेर इन्टर थिच्नुहोस्। र तल डाउनलोड रिकुबा भन्ने पनि आएको छ। यहाँनिर तल्लोमा restore deleted file even if you have emptied the recycle bin भन्ने अप्सन आइरहेछ। यहाँनिर गएर डाउनलोड रिकुबामा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो पेज खुल्छ। अझै तल जानुहोस्। तल गएर यहाँ बिल्ड्स भन्ने ठाउँमा बिल्ड पेज यहाँ क्लिक गर्नुहोस्। यहाँ डाउनलोडको दुईवटा अप्सन आउँछ, रिकुबा इन्स्टलर र रिकुबा पोर्टेबल। हामी पोर्टेबललाई जिप फाइल यो चाहिँ इन्स्टल नगर्ने, यो खुल्छ मात्रै, यो त्यो डाउनलोड गर्दैछौँ। यो मात्र 3913 KB छ, सानो फाइल छ, एकछिनमा डाउनलोड भइहाल्छ। डाउनलोडमा क्लिक गर्नुहोस्। यहाँ डाउनलोड स्टार्ट भएको देख्नुहुन्छ। यहाँ 3.8 MB को फाइल छ। डाउनलोड सकिन आँटेको छ। डाउनलोड भइसक्यो। अब म एउटा ड्राइभमा गएर मेरो एउटा फाइल पर्मानेन्ट रूपमा डिलिट गर्दैछु। आउट भन्ने मुभीको फाइल रहेछ। मैले यसलाई डिलिट गर्दै यहाँबाट यो रिसाइक्लिङ बिनमा बसेको छ। यहाँ रिसाइक्लिङ बिनबाट पनि यसलाई मैले डिलिट गरिदिएँ। Are you sure you want to permanently delete this file भनेर यहाँ सोधिरहेको छ। मैले यस पछि दिएँ। यो फाइल पर्मानेन्टली डिलिट भयो। अब यही फाइललाई हामी रिकभर गर्दैछौँ। त्यसको लागि अघि भर्खर हामीले डाउनलोड गरेको फाइल छ, रिकुबाको फाइल। त्यसमा गएर यसलाई हामी ओपन गर्छौँ। यो जिप फाइलको रूपमा आउँछ। यहाँ दुईटा छ रिकुबाको, Recuva 64.exe, Recuva EXE छ। यो 64 तपाईँको 32 र 64 बिटको यो अप्सन। तपाईँको कम्प्युटर 32 बिटको छ भने माथिल्लोमा क्लिक गर्ने, 64 बिटको छ भने यो तल्लो रिकुबा 64 EXE मा क्लिक गर्नुहोस्। यहाँ एक्सट्र्याक्ट हुन्छ र अब यो यहाँ अर्को एउटा मेसेज आउँछ। यसलाई यहाँ यस दिनुहोस्। त्यसपछि एउटा welcome to the Recuva wizard भनेर एउटा डायलग बक्स आउँछ। त्यसपछि यहाँ नेक्स्ट दिनुहोस्। अब यहाँ चाहिँ के खोज्ने, तपाईँले के डिलिट गर्नु भएको छ, पिक्चर हो कि म्युजिक हो कि डकुमेन्ट्स हो कि भिडियो हो कि कम्प्रेस्ड फाइलहरू हो कि इमेल हो, यहाँ अप्सन चुज गर्नु भन्छ। मैले चाहिँ अहिले भर्खर भिडियो डिलिट गरेको छु तपाईँहरूलाई देखाउनको लागि, त्यही भएर मैले यहाँ भिडियोमा सिलेक्ट गरेँ। त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि कहाँ छ त्यो भिडियो, कहाँ थियो भन्ने हुन्छ अप्सन आउँछ, वेयर the file भन्छ। अब तपाईँलाई एक्ज्याक्ट कहाँबाट डिलिट भयो थाहा छैन भने I'm not स्योरमा क्लिक गर्नुहोस्। अनि on my media card or iPod भनेर यहाँ रिमुभल ड्राइभहरू जस्तै पेन ड्राइभहरू हुन्छ, जसहरूमा भएको फाइल डिलिट भएको छ भने यहाँ सिलेक्ट गर्नुहोस्। अनि इन my documents फोल्डरभित्र थियो भने यहाँ सिलेक्ट गर्नुहोस्। अनि रिसाइक्लिङ बिनबाट छ भने यहाँ सिलेक्ट गर्नुहोस्। र कुन लोकेसन, जस्तै तपाईँको ड्राइभ, कम्प्युटरभित्र भएको ड्राइभ कुन ड्राइभ हो भनेर चाहिँ ड्राइभबाट डिलिट गरेको छ भने चाहिँ यहाँ सिलेक्ट गर्नुहोस्। मैले अघि जी ड्राइभबाट डिलिट गरेको थिएँ, त्यही भएर मैले यहाँ तपाईँहरूलाई इक्जाम्पल देखाउनको लागि यहाँ यहीँ सिलेक्ट गर्छु। अनि यहाँ ब्राउजमा गएर तपाईँले जी, मैले जीबाट गरेको थिएँ, त्यही भएर न्यू भोलम जी ड्राइभमा जान्छौँ हामी। त्यहाँ सिलेक्ट गरेर ओके थिचिदिनुहोस्। त्यसपछि फेरि नेक्स्ट थिचिदिनुहोस्। त्यसपछि अब रिकुभा चाहिँ फाइल सर्च गर्नको लागि रेडी भयो भनेर अप्सन आउँछ। यहाँनिर एकदम डिप स्क्यान, धेरै स्क्यान गर्नु छ भने यहाँ इनेबल डिप स्क्यान गरेर गर्नुहोस्, नभए त्यतिकै नर्मली स्टार्टमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ यसले फाइल सर्च गरिरहेछ, डिलिट गरेको फाइल। अहिले भर्खर हामीले डिलिट गरेको फाइलहरू र अगाडि डिलिट गरेको धेरै फाइलहरू यहाँनिर देखिन्छ। जस्तै यहाँ फाइलको साइज हुन्छ, यहाँनिर साइजहरू देख्न सक्नुहुन्छ। अनि फाइलको नाम अगाडि छ। यहाँ अघि भर्खर मैले डिलिट गरेको फाइल यहाँ इनसाइड आउट भन्ने फाइल छ, यहाँ आइसकेको छ। अनि यसको स्टेट के छ त, यो रिकभरी गर्न मिल्ने छ कि छैन भनेर यहाँनिर आउँछ। यहाँ एक्सिलेन्ट भनेर आइरहेछ। अनि यहाँ कुनै ओभरराइटिङ भएको छैन। जस्तै यहाँ रिकभरी गर्न नमिल्ने फाइलहरू पनि हुन्छ, जस्तै अनरिकभरेबल भनेर यहाँ देखिरहनु भएको छ, अनरिकभरेबल भनेर आउँछ। यो चाहिँ ओभरराइटिङ भएको फाइल हो, यो चाहिँ रिकभर गर्न मिल्दैन। यहाँ अहिले भर्खर हामीले डिलिट गरेको चाहिँ यहाँ एक्सिलेन्ट भनेर आइरहेछ। यसरी तपाईँले कुनै फाइललाई मिस्टेकली पर्मानेन्ट रूपमा डिलिट गर्नुभएको छ भने यसरी अब यहाँनिर कुन फाइल हो त्यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर यहाँनिर रिकभर भन्ने त्यसको राइट साइडको तल रिकभर भन्ने अप्सन हुन्छ, यहाँ देखिराख्नु भएको छ रिकभर, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि कहाँ रिकभर गर्ने भनेर आउँछ अप्सन। मैले अब अर्कै ठाउँ चुज गर्छु। मैले भोलम जीको मुभीबाट यो फाइल डिलिट गरेको थिएँ, मैले त्यसलाई सिलेक्ट गरेँ। ओके, यसले भन्छ do you want to restore the same drive, त्यही ड्राइभमा गर्ने हो भनेर सोधिरहेछ। कहिलेकाहीँ चाहिँ रिकभरी नहुन सक्छ भन्छ। मैले चाहिँ अब यसलाई यस गरिदिएँ। अहिले त्यही ड्राइभमा, अरू ड्राइभमा पनि त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। यस क्लिक गर्नुहोस्। अब यहाँ केही समय लिएर फाइल रिकभरी हुँदैछ। यहाँनिर रिकभर भइसक्यो भनेर अप्सन आउँछ, यहाँ ओके थिचिदिनुहोस्। अब हामीले अघि जहाँबाट डिलिट गरेको थियौँ त्यही ठाउँमा हामीले रिकभर को स्थान चुज गरेका छौँ, त्यही भएर त्यही ठाउँमा हामी जान्छौँ फेरि त्यहाँ त्यो फाइल आयो कि आएन भनेर हेर्नको लागि। जस्तै हामीले भोलम जीमा गएर मुभीमा हामीले गरेका थियौँ, यहाँ इनसाइड आउट भन्ने फाइल हामीले अघि पर्मानेन्ट रूपमा डिलिट गरिसकेका थियौँ, यहाँ आइसकेको छ। जस्तै यसलाई प्ले गरेर हेरौँ। मजाले प्ले भइरहेछ, त्यो अघिकै file हो।
The drive out was pretty fun, huh? What was your favorite part?
यसरी तपाईँहरूले मिस्टेकली डिलिट गर्नुभएको, पर्मानेन्ट रूपमा डिलिट गर्नुभएको आफ्नो इम्पोर्टेन्ट फाइलहरू सजिलैसँग रिकभरी गर्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि प्लिज सब्सक्राइब गर्नुहोस्। Thank you for watching.